Hello guys, once again welcome back to my YouTube channel. Guys, good morning everyone. I am fine, hope that हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको यो भ्लगिङ चाहिँ मेरो माथि जो ग्लेसियर देखिरहेको छ, ग्लेसियरको नाम हो मचै ग्लेसियर। हामी मचै ग्लेसियर जाँदैछौँ। मचै ग्लेसियरको अनि मसँग मेरो एउटा भाइ पनि जाँदैछ होइन, दाजुभाइ सँगै मिलेर माथि जाने कुरा भयो। ओके घले भाइ, के बात भन्नु छ?
हजुर त एकदम दामी भइरहेछ आज हाम्रो पहिलो दिन ग्लेसियर जानको लागि। हामी माथि मचोई ग्लेसियर जाँदैछ र आज हामी चाहिँ मचोई ग्लेसियर जान लागेको। खासमा चाहिँ मचोई ग्लेसियर चाहिँ के हो भनेपछि यो सानो एउटा ग्लेसियर हो। जो कि हामी यहाँ माउन्टेन कोर्सको लागि आउँदाखेरि उनीहरूले चाहिँ ग्लेसियरको फिल गराउँछ, ग्लेसियर ट्रेनिङमा कसरी गराउने, ग्लेसियरमा सर्भाइभ कसरी गराउने, प्लस अब माउन्टेनमा कसरी हामी सर्भाइभ गर्ने, माउन्टेनमा कसरी क्लाइम्ब गर्ने, त्यसको बारेमा हामी बेसिक सिकाउँछ यहाँ। त्यस्तो गाह्रो छैन ग्लेसियर ट्रेनिङ, नर्मल सजिलो छ। अगर तपाईँसँग राम्रो इक्विपमेन्ट भयो भने तपाईँले छिटै सिकिन्छ। त्यही हो। अब तपाईँहरू लास्टसम्म होइन, हाम्रो के के गर्छौँ, हाम्रो बिचमा के के कामहरू हुन्छ, कसरी ट्रेनिङ गर्छ हामी, तपाईँहरू बिस्तारै हेर्दै जानु, लास्टसम्म हेर्दै जानु, तपाईँले बुझ्नुहुन्छ।
गाइज हजुरहरूलाई मचै ग्लेसियरको बारेमा डिटेल स्टडी गर्न मन छ भने चाहिँ तपाईँहरू गुगलमा गएर मचै ग्लेसियर टाइप गर्नु होइन, त्यहाँ आइहाल्छ। तपाईँहरूले डिटेलमा इन्फर्मेसन पाउनुहुन्छ त्यहाँबाट। गाइज हामीले अहिले अलिअलि हाइट गेन गरिराखेको छौँ, त्यही भएर हल्का हल्का अक्सिजनको ल्याक भएको जस्तो फिल भइराखेको छ। त्यति चाहिँ होइन, हामी एक्लामेटेसन बगेर माथि चढिराखेको छ, त्यही भएर चाहिँ अलिकति हल्का हल्का, ज्यादा होइन है, फेरि त्यस्तो भयङ्करै होइन, अलिकति हाइट गेन गरेको।
क्लाइमेट नभएर
गाइज हजुरहरूले जो ब्याकग्राउन्डमा देख्नु भइराखेको छ, जो लेफ्ट साइडमा देखिराखेको छ लेफ्ट टपमोस्ट पिक, त्यो पिकको नाम चाहिँ एक्चुअल त्यो पिकको नाम हो मचै पिक, जसको हाइट छ 5390 होइन घल भाइ?
935391 हो।
ओके 5391 राइट। अनि त्यसको राइट साइडमा देखिरहेको छ जो स्पटहरू देखिरहेको छ त्यो चाहिँ पिनाकल पिक हो गाइज। गाइज अनि जो भाइ मसँग हिँडिराखेको छ ऊ भाइ चाहिँ एउटा राम्रो माउन्टेनर हो, प्लस उसले धेरै रेस्क्यु अफ।
अनि के दाइ गरम भयो क्या हो?
गाइजहरू गरम भयो होइन।
अनि यो कहाँ फेरि यो टी सर्ट कहाँबाट ल्याउनु भयो तपाईँले? आरएमएस 21।
अच्छा आरएमएस 21 गाइजहरू यसको बारेमा होइन डिटेलमा चाहिँ उसले भन्छ, म भन्दा पनि उसले यसको बारेमा डिटेल ब्रिफ गर्न सक्छ, किनकि उसले आरएमएस 21 गरेको होइन, त्यही भएर चाहिँ बादमा म तपाईँहरू देखाउने छु।
अच्छा मैले
अहिले चाहिँ एकदमै गरम भयो, त्यही भएर चाहिँ मैले यसो ज्याकेटहरू छराएको होइन।
ल ल ल मैले गरेको तर धेरै टाइम भयो कि दाइ, अलिक बिर्स्यो होला, त्यो म त्यो सम्झिने कोसिस गर्छु।
माथि यसो ब्रिफ गर्नु पऱ्यो नि त है। अब अनग्राउन्डमा आरएमएक्स 21 ऊ भाइले गरेको छ होइन, उसले ब्रिफ गर्छ राम्रो डिटेलले।
ल
गाइज आरएमएक्स 21 होइन, यसको बारेमा चाहिँ डिटेल ब्रिफ भाइले गर्छ। ओके घल भाइ, आरएमएक्स 21 को बारेमा केही दुई चार शब्द
यस ब्रो, आरएमएस 21 खासमा भन्नुपर्दाखेरि आर्मी स्की एक्सपिडिसन हो, जो कि 2021मा चलेको थियो, जो कि यो टी सर्ट हजुरले देख्नुभएको छ, यो टी सर्टहरू
देख्न सक्नुहुन्छ गाइज आरएमएक्स 21 होइन।
हामीले यो गरेको चाहिँ हामीले जति पनि यो माउन्टेन एरिया छ इन्डियाको, त्यसमा हामीले सर्भाइभ गरेको विथ स्कीसँग। जहाँ जहाँ स्नो एभाइलेबल छ त्यहाँ हामी स्कीसँग गरेको, अनि जहाँ पर स्नो एभाइलेबल छैन हामी त्यहाँ फुट पेट्रोल गरेको। खासमा चाहिँ यो म्यापमा चाहिँ 1600 किलोमिटर थियो, तर अन ग्राउन्डमा चाहिँ 2500 किलोमिटर लगभग थियो, अलमोस्ट 2500 किलोमिटर थियो।
Okay
हामीले कम्प्लिट गर्नलाई 6 मन्थ लाग्यो हामीलाई।
okay
त्यसको दौरानमा हामीले धेरै सर्भाइभहरूको धेरै हामीले सिक्ने कुराहरू पायो, धेरै मतलब हुन्छ नि बिच बिचमा धेरै त्यो अब्सटिकलहरू आयो, तिनीहरूलाई हामीले पार गर्ने तरिकाहरू देखेर सबमा अब माउन्टेनमा त अप्ठ्यारो हुन्छ नि सर्भाइभ गर्नलाई, चिसो हुन्छ होइन, गाह्रो हुन्छ, अब climate नभएको कारणले गर्दा अलिक सास फुलिन्छ।
okay okay
माउन्टेन लाइफ रमाइलो पनि छ, गाह्रो पनि छ होइन, तर यो फिल्डमा लागेपछि तपाईँलाई एकदम रमाइलो हुन्छ यार, अलग फिल हुन्छ। नयाँ नयाँ ठाउँमा जान पाइन्छ तपाईँ, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न पाइन्छ, नयाँ नयाँ ठाउँ जानलाई मौका प्लस सिक्न पाइन्छ तपाईँले। त्यही भएर रमाइलो गर्नु माउन्टेनमा।
ल गाइज, हामीहरू चाहिँ ग्लेसियरको नजिक नजिक आइपुगेको छ। यो चाहिँ बेस हो होइन। अहिले ग्लोबल वार्मिङले गर्दाखेरि ग्लेसियरहरू पुरै पिग्लिराखेको छ होइन, बहुत चिन्ताजनक छ। पहिले चाहिँ हामीले ट्रेनिङ गर्ने बेलामा चाहिँ यहाँसम्म ग्लेसियर हुन्थ्यो, यहाँसम्म थियो। अहिले चाहिँ पुरा पिग्लेर हेर्नुहोस् ढुङ्गै ढुङ्गाहरू छ। ल नजिक नजिक आइराखेको छ।
पैसा
यहाँदेखि अब 10 मिनटको बाटो छ होइन। साथीहरू, ग्लेसियर चाहिँ पुरा पिग्लेर होइन एकदमै कम भइराखेको छ। ग्लोबल वार्मिङको यो इम्प्याक्ट हो है। अब यसको केही दशक बादमा अझ धेरै नेगेटिभ इम्प्याक्ट पर्नेछ प्रकृतिमा। पहिले पहिले चाहिँ यहाँसम्म चाहिँ ग्लेसियर हुन्थ्यो, अब कुन चाहिँ हो?
के भयो यसलाई, यो के भएको भन्छ त?
ल गाइस, एकदमै युनिक छ, अजिब छ होइन। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले।
त्यो माटो खतरा हुन्छ, मट्याङ्ग्रा बनाउनु दामी हुन्छ त्यसको।
मट्याङ्ग्रा होइन, यो चाहिँ मलाई लागिरहेको छ। यो माटो चाहिँ म मुल्टानी मिट्टी हो जस्तो लागिरहेको छ
यो ग्लेसियर मेल पिग्लिएर के अरे यो सुकेर जस्तो भयो कि
हो। ओके, मुल्टानी मिट्टी त होइन।
होइन? कफी होइन, नमक घोलेको कफी अनि त्यो रारा चौतारी तातो पानी हालेर खाएको 800 रुपियाँ के,
अच्छा,
त्यस्तो महँगो। पानीलाई 200 रुपियाँ
पर लिटर?
पर लिटर के त्यो हुन्छ नि त मिनरल वाटर, त्यो 200 रुपियाँ। अब त रेडबुल खाने मान्छे फेरि रेडबुल खाएको 350 रुपियाँ अरे मासु खायो, के खानु पऱ्यो।
बाँच्नु पऱ्यो नि होइन।
ए कसो बनाउने यार, बनाइदिनु भने मैले तातो पानीहरू बनाइदिएँ, खायो बनाइदिएँ।
अच्छा,
मैले फर्स्ट टाइम त्यहाँ तुम्बा खाएको हो, अरू टाइम खाएको छैन मैले।
घलेहरूले म्याक्सिमम् तुम्बाहरू खान्छ है।
खाएन तुम्बा हो।
गाइजहरू, हामी दाजुभाइ फाइनल्ली ग्लेसियर आइपुगेको छ है। हेर्न सक्नुहुन्छ, क्राम्पोनहरू पनि लगाइयो। गाइजहरू, हामी आइपुगेको छ। अब यहाँनिर चाहिँ अलि थकाइ लागेको छ, त्यही भएर चाहिँ यसो बसिरहेको। ल गाइज, हामी चाहिँ अहिले हर्स बेस बनाउँदै हो। ओ घले भाइ, हामीले के बनाउनु लागेको यो?
हर्सो बेस
यो चाहिँ के हुन्छ हौ?
यो चाहिँ तपाईँको ग्लेसियर एरियामा चाहिँ तपाईँको अगर बेस बनाउने यस्तो अब पाउँदैन नि त ग्लेसियरमा जग्गामा, आर्टिफिसियल पाउँदैन नि त बेसहरू, त्यही भएर हामीले इम्प्रोभाइज तरिकाले यो बनाउनु हो।
गाइज, आजको हाम्रो ट्रेनिङ कम्प्लिट भयो होइन, हामी ब्याक टु होइन हाम्रो क्याम्प जाँदै गरेको।
Back to camp.